दर्शकवृन्द, रवि लामिछानेको भयंकर 6वटा योजना, देउवा-लाई स्वागत कि जेल? हो दर्शकवृन्द, रवि लामिछानेका 6वटा गम्भीर योजनाहरू बाहिरिएका छन्। रवि लामिछानेले गम्भीर 6वटा योजनाहरू बोलेका छन्, खतरनाक बोलेका छन्। यदि यो लागू भयो भने भ्रष्टाचारी बिचौलियादेखि कोही पनि बच्दैनन्। देउवा-लाई स्वागत गर्दैछन् कि देउवाले जेल जान्छन्? देउवा आज 12 बजे नेपाल पुग्दैछन्। 12 बजे नेपालको एयरपोर्टमा पुग्नेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि कार्यकर्ताहरू खचाखच भर्ने जम्माउने क्रम जारी भइसकेको छ। एक एक गरी कार्यकर्ताहरू भरिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि आसपासमा सबै काङ्ग्रेसका कार्यकर्ताहरू गइरहेका छन्। बाजा गाजा साथमा सुदूरपश्चिमको परम्परा रीति रिवाजका साथमा चाहिँ देउवालाई भित्र्याउँदैछन्। बाजा गाजा बजाएर देउवा निवाससम्म पुर्याउँदैछन्। देउवाको बाजा गाजा सहित धुमधामसँग एउटा बिहे गरेको जोडीलाई कसरी भित्र्याउँछन् बाजा गाजाका साथमा, हो त्यसरी नै बाजा गाजाका साथमा देउवालाई पनि सिधै उनको निवासतर्फ उनले जाने ठाउँसम्म चाहिँ पुगाइदिन्छन्। कार्यकर्ताहरू 5 देखि 10 हजारको बीचमा आउँछन्। शशाङ्क कोइरालाको नेतृत्वमा भनेको छ 5,000देखि 10,000सम्म कार्यकर्ताको लागि प्रहरीले पनि सुरक्षाकर्मी खटाएको छ। बालेन सरकार पनि हाई अलर्टमा छ, अलर्टमा बसिरहेको छ। अहिले सरकारले पनि नयाँ नयाँ कुराहरूलाई बाहिरिएका छन्। सरकारले प्रहरी प्रशासनलाई पनि कडा सुरक्षा दिनुहोस् है, सुरक्षालाई कडा पार्नुहोस्। यता रवि लामिछानेले ग्रिन सिग्नल दिएका थिए, देउवालाई रवि लामिछानेले ग्रिन सिग्नल दिएका छन् भन्ने कुरा पनि आएको छ। रवि लामिछानेले नै हामी पक्राउ गर्दैनौँ, तपाईँ नेपाल आउनुहोस्, हामी पक्राउ गर्दैनौँ, हामी अनुसन्धानबाट गर्छौँ। अनुसन्धानमा यदि तपाईँ दोषी देखिनु भयो भने हामी तपाईँले पक्कै पनि प्रमाण ऋणित भयो भने, तपाईँ दोषी हुनुहुन्छ भन्ने प्रमाणित भयो भने पक्राउ हुनु नै पर्छ। तर यदि दोषी हुनुहुन्न भने हामी कसरी पक्राउ गर्ने तपाईँले भन्दै रविले नै ग्रिन सिग्नल दिएको र बालेन सरकार देउवा पक्राउ गर्नुमा पछि हटेको भन्ने पनि खुल्लामा आएको छ। यद्यपि सर्वोच्च अदालतले पनि देउवालाई पक्राउ नगर्ने आदेश दिइसकेको छ। यो विशेष अदालतको क्षेत्राधिकार हो। यदि आज पनि पक्राउ गर्न सकिँदैनन् भन्ने 99% छैन दर्शकवृन्द। उनी विमानस्थलमा पुग्दाखेरि नै प्रहरीहरूले यसभन्दा अगाडि नै उनको अन्य मुद्दाहरू के के छन् हेरिरहेका थिए, उनी विरुद्ध उजुरी छन् कि छैनन् त्यो पनि हेरिरहेका थिए। अब आज पक्राउ पर्छन् कि पर्दैनन्, उनको स्वागत हुन्छ कि उनी पक्राउ पर्छन् भन्ने ठुलो राजनीतिक सवाल उठिरहेको छ। देउवाको नेपाल पुग्ने बेलै स्वागत हुन्छ कि नेपाल पुग्ने बेला नै हातमा गुच्चा र फुल समाउने हातमा हतगडी लाग्छ कि आखिर के लाग्छ भन्ने कुरा नै हो दर्शकवृन्द। रवि लामिछानेका भयंकर 6वटा योजना छन्। ती 6वटा योजना 15-20 वर्षको लागि बलियो जग खनिँदै भनेर पहिलो योजना गरेका छन्। उहाँले वर्तमान सरकार जसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सामेल छ, यो तत्कालै ढेकिने गरी काम नगरेको जस्तो लाग्यो तापनि आगामी 15 देखि 20 वर्षसम्मको लागि एउटा जग बलियो बनाउँदैछ यो सरकारले भन्दै रविले भनेका छन्। दोस्रोमा के भनेका छन् भने जगभन्दा ठुलो पार्टी बनेको स्वीकारोक्ति गरेका छन्। एउटा जग छ, यो सरकारको जगभन्दा पनि हामीले ठुलो एउटा पार्टी बनाएका छौँ, यो पार्टीले पक्कै पनि त्यो जग ढल्न दिँदैन, जगले थप्ने काम त हामी गर्छौँ नि भन्दै रविले भनेका छन्। उहाँले पार्टीको सङ्गठनात्मक संरचना स्ट्रक्चर बलियो हुनभन्दा पहिले नै युवाहरूको तीव्र परिवर्तनको चाहना र भरोसाका कारण राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो आकारको पार्टी बनेको यथार्थलाई स्वीकार पनि गरेका छन्। तेस्रोमा के भनेका छन् भने युवा नेतृत्वको लागि परीक्षाको घडी पनि हो यो। युवा नेतृत्वहरू अहिले आएका छन्, युवा मन्त्री भएका छन्, युवा सांसदहरू छन्। युवा नेतृत्वको लागि यो एकदमै परीक्षाको घडी पनि हो। हामीले भनिदिनु पर्ने छ कि युवा आलाकाचा हुन्छन्, अनुभवी बिना नै राजनीति चल्दैन भन्ने घातक भाष्यलाई निर्माण हुने गर्छ। यो घातक भाष्य, यो भाष्यलाई एउटा हामीले आगामी पुस्तालाई नेतृत्व आउन रोक्ने चेतावनी दिनुभयो भन्ने जस्ता क्रियाकलापहरू आइरहेका छन्। युवाहरू साँच्चै पनि देशको विकास गर्न सक्छ, राजनीति गर्न सक्छ, राजनीतिमा आएर देश चलाउन सक्छ भन्ने कुरा चाहिँ रविले दिन खोजेका छन्। युवा नेतृत्वका लागि परीक्षाको घडी पनि हो, मैले भनि नै हालेँ। माइती घरको भिडपत्ती पनि रविले चिन्ता गरेका छन्। दिन प्रतिदिन युवा सरकार भएको र जेनजीहरूले बदलेर जनताहरूले चुनेको एकल सरकारसँग अहिले लगभग लगभग दुई तिहाई सरकार छ। एकल सरकार भएर पनि सरकारमा पठाएको छ। युवा सरकार भएको धेरै दिन भएको छैन, 4 महिना मात्र भयो। यो 4 महिनाको अवधिमा पनि अझै पनि आवाजहरू उठिरहेका छन्। दिन प्रतिदिन बढ्दो क्रममा छ। माइती घरमा यति धेरै यति धेरै आवाजहरू उठिरहेका छन्, यति धेरै मुद्दाहरू उठिरहेका छन्। माइती घरमा खचाखच युवाहरूले चिन्तित भएर कुनै कुनै मुद्दाहरूमा उठिरहेका छन्। मुद्दाहरू लिएर युवाहरू माइती घरमा बस्ने कुरा अझै पनि टुङ्गिएको छैन। निर्विकल्प शक्ति बन्ने उद्घोष पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा देशको लागि केवल वैकल्पिक शक्ति मात्र नभइकन यो मात्र नरहेर नपुग्ने र आफूलाई विकल्प खोज्न नभई आफै ठोस विकल्प बन्न आएका हौँ भन्दै रवि लामिछानेले भनेका छन्। अहवाका लागि रुममा लिन आग्रह गर्दछु भनेका छन्। स्न्याक्समा राजसभा र सरकारका बारेमा बजारमा फैलिएका जुन पनि कुराहरू छन् यो कुराहरू भ्रम मात्र हो, भ्रमको पछि नलाग्नु होला। हामी एक ढिक्का भएर अगाडि जाँदैछौँ। सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँदैछ। अहिले बालेन सरकारको नेतृत्वमा छ। अहिले चाहिँ बालेनले देश चलाइरहेको छ, हामीले पार्टी चलाइरहेका छौँ भन्दै रविले भनेका छन्। यो गम्भीर कुरा हो दर्शकबिन, गम्भीर कुरा उनले खोलेका छन्। दर्शकबिन, पछिल्लो समय देउवा विदेशबाट आउँदैछन्। विदेशबाट आउन साथमा एयरपोर्टमा 12 बजे पुग्नेछन्, पुगिसकेका होलान् समाचार हाल्दाखेरि चाहिँ। र अहिले चाहिँ आज बिहान 7 बजेदेखि नै 6 बजेदेखि नै एयरपोर्ट बाहिर चाहिँ खचाखच भइरहेको छ, एकदमै भिड लागिरहेको छ। अहिले नै देउवा पक्षधरहरू एयरपोर्टमा गइरहेका छन्। अहिले नै एयरपोर्टमा आसपासमा एयरपोर्टमा देउवाका कार्यकर्ताहरू लागिसकेका छन्। कसैले देउडा गाएर स्वागत गर्छन् भने कसैले सुदूरपश्चिमको छलिया नाच, देउडा नाच, छलिया नाचले छलो खेल्दै खेल्दै पनि उनी देउवा निवासमा पुग्छन्। किनभने सुदूरपश्चिमका छोरा हुन् देउवा। देउवा भनेकै सुदूरपश्चिमका गहना पनि हुन्, सुदूरपश्चिमका छोरा हुन् देउवा। देउवा भन्ने बित्तिकै सुदूरपश्चिम चिनिन्थ्यो। देउवाले आफ्नो प्रदेशलाई त हेर्ने थिएन। सबैभन्दा ठुलो बजेट डडेलधुरामा खन्याउँथे। डडेलधुराको आलिताल गाउँपालिका, भागेश्वर गाउँपालिका, परशुराम गाउँपालिकादेखि लिएर सबै गाउँपालिकाहरूमा ठुलो ठुलो बजेट हुन्थ्यो। प्रदेश नै ठुलो बजेटमा हुन्थ्यो, सधैँ दूर हुने थिएन। देउवा सुदूरपश्चिमको भइसकेपछि दूर हुने थिएन। यो दूर अहिले बालेन सरकारले बनायो। झिक्कै झिक्कै माया तमलाई सुदूर अब दूर नै भनेका थिए। सुदूरै देउवा रहन्जेलसम्म दूर भएन, देउवा गइसकेपछि सुदूर दूर भइसकेको छ। झिक्कै झिक्कै माया तमलाई सुदूर सदाका लागि बालेन सरकारबाट दूर भएको छ। यस वर्ष सुदूरपश्चिममा धेरै धेरै बजेट आएको छैन। धेरै गाउँपालिकामा चासो त्यति धेरै खासै बजेट आएको जस्तो देखिएको छैन। सरकारले जे काम गर्नुपर्ने हो त्यो काममा बजेट ल्याएको छैन। जति देउवा छँदा बजेट आउँथ्यो सुदूरपश्चिममा, देउवा छँदा जति उनकै गृह जिल्लामा डडेलधुरामा बजेट आउँथ्यो त्यति बजेट आउन सकेको छैन। यसको गल्ती कसलाई भागीदार दिने? अब कर्णाली सुदूरपश्चिम अब सधैँका लागि दूर हुने हो त? काङ्ग्रेसका सबै नेताहरू स्वागत गर्नेछन् र यसपछिको फलोअप रिपोर्ट हामी सार्वजनिक गर्ने नै छौँ, हेर्दै गर्नुहोला। नमस्कार।